गाइजहरू, हाम्रो नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई। आजको भ्लग चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेको छ, रमाइलो रहेको छ, किनभने हाम्रो यात्रा छ आज। आज कहाँको यात्रा छ म पहिला भन्दिनँ, यो बाटो हेरेर पत्ता लगाउनु हामी कहाँ जाँदैछौँ है साथीहरू। हाम्रो यो कहाँको बाटो हो त, ल हेरेर पनि कतिपयले गेस गरिसक्नु भएको छ होला। आज चाहिँ साथीहरू फाइनल्ली म सनाको पहाडको घर देखाउँदैछु है साथीहरू। आजसम्म सनाको पहाडको घर कसैले पनि देख्नु भएको छैन। ल गेस गर्नुहोस् त साथीहरू, कहाँ रहेछ सनाको घर, कहाँ जाँदैछौँ त हामी। ल यो भिडियो नहेरिकन सुरुमै गेस गरेर कमेन्ट गर्ने साथीहरूलाई पुरस्कारको व्यवस्था छ साथीहरू, मिलाउने साथीहरूलाई है। ल यो बाटो हेरेर अन्दाज लगाइसक्नुभयो होला गाइजहरू। आज सरप्राइज दिनेछु म, जुन देखाइरहेको हिजो अस्ति देखिराख्नु भएको भिडियोमा हेरिराख्नु भएको घर सनाको आफ्नो घर होइन, त्यो चाहिँ हाम्रो यो सरकारी क्वार्टर हो, बस्नेको लागि मात्रै दिएको होइन। फाइनल्ली सनाको घर चाहिँ अर्कै छ है, आजसम्म तपाईँहरूले देख्नुभएको छैन होला। ल आज चाहिँ म हजुरहरूलाई घर देखाउनेछु सनाको। ल यो मन्दिरको दर्शन गर्नु होला, विश्वकर्मा बाबाको मन्दिर छ बाटोमा। यहाँ विश्वकर्मा बाबाको मन्दिर, शनि मन्दिरलाई चाहिँ हजुरहरूले दर्शन गर्दै सनाको घरतिर जाउँ है त। ल गाइज, घरमा चाहिँ बुवा आमा हुनुहुन्छ नि त, त्यो भएर चाहिँ अब रित्तै जाने कुरो भएन। अनि हामी चाहिँ यहाँ कोसेलीको लागि स्याउ अनारहरू चाहिँ हामी छान्दैछौँ होइन, यो लिएर जानुपर्छ नि त, बुढाबुढी हुन्छ, बिरामी हुनुहुन्छ, लग्नु पऱ्यो भनेर चाहिँ म चाहिँ धमाधम किन्दैछु गाइजहरू। अनि सना र सनाको बाबा चाहिँ उहाँ बाइकमा बसिराख्नु भएको छ, उहाँ वेट गरेर। अनि गाइजहरू यो चाहिँ हेर्नुहोस् है त, यो चाहिँ कहाँ हो भन्दाखेरि धरानको मुख्य सडक खण्ड हो। यहाँ चाहिँ बजार छ होइन, मेन बजार चाहिँ सडकको वरिपरि छ है गाइजहरू। यो चाहिँ धरान हो। अब हामी धरानबाट चाहिँ अझै उकालो लाग्नुपर्ने हुन्छ। अब हेर्दै जाउँ कहाँ पुगिन्छ है। हजुरहरूलाई म भन्दिनँ सनाको घर कुन ठाउँ हो भनेर, अहिलेसम्म भनेको पनि छैन, भन्दा पनि भन्दिनँ। यो भिडियोको अन्तिममा मात्रै हजुरहरूले कहाँ रहेछ त भनेर आफै पत्ता लगाउनुहुन्छ हेरेर पनि है गाइजहरू है। एकदम रमाइलो छ गाइजहरू, आजको भिडियो एकदमै रोमान्टिक छ, किनभने अब बाटै यति रमाइलो छ, छोड्नु न, बाटो रमाइलो भएपछि त यतिकै आनन्द आउने क्या। हामीले ट्राभल गर्न पनि एकदम मस्ती भइरहेको छ गाइजहरू। गाइजहरू हेर्नुहोस् न, अनि सनाको चाहिँ एकदम बिजोक हुन्छ होइन यात्राको क्रममा। हेर्नु न पुरा बिचरा निदाइराख्नु भएको छ, बिचमा चेपिनु पनि पर्ने, बाबा मम्मी मोटो मोटो, बिचमा सानी पातली मान्छेलाई चेपाएर है। अब के गर्ने, अब बिजोकै छ नि सनाको होइन, हिँड्नु पर्ने, जसरी पनि पुग्नु पनि पर्ने, तर अब बिजोक छ हेर्नु न। बाबा आमासँग यस्तै साधन छ, के गर्नु, चार चक्के भएको भए त निदाएर पनि जान मिल्थ्यो होला बिचरीलाई। अब त्यतिसम्म हैसियत पुगेको छैन गाइजहरू, कुनै दिन पुग्ला है, आश गरौँ भर नपरौँ भन्छ नि, हो त्यस्तै होला नि। ल हेर्नुहोस् कति राम्रो दृश्य छ, हेर्नु साथीहरू कति राम्रो डाँडा काँडा हेर्नु, घुमेको रोडहरू होइन, रोडै कस्तो राम्रो घुमेको, टर्निङ टर्निङ है। बाइकमा जाँदा ठिकै हो, गाडीमा जानु पऱ्यो भने चाहिँ फेरि हालत खराब हुन्छ क्या। भोमिटिङ हुने मान्छेहरूलाई चाहिँ यो बाटो हिँड्दै नहिँडे पनि हुन्छ, किनभने यस्तो टर्निङ छ नि, जस्तै आउँदैन मलाई भोमिट गाडीमा भन्ने मान्छेलाई समेत आउँछ क्या यो बाटोमा चाहिँ। गाइजहरू हेर्नुहोस् है, यहाँ बोर्ड पनि लागिरहेको छ होइन, हेर्दै गर्नु हामी कता जाँदैछौँ, गेस गर्दै गर्नु, अनुमान लाउँदै गर्नु है त। साथीहरू जाडोको मौसम छ, एकदमै न्यानो घाम पनि लागिरहेको छ, यात्राको क्रममा चिसो हावा पनि आइरहेको छ, बाइकमा छौँ नि त होइन, हावाले पनि एकदम मजाले हानिरहेको छ। बाहिरको दृश्य एकदम रमाइलो हुनाले हामीलाई चाहिँ त्यति बोरिङ लागेको छैन, फिल भएको छैन, रमाइलो लागिरहेको छ गाइजहरू। हेर्नुहोस् त न्यानो घाम त लागेको छ नि त, यो घामले पनि धेरै काम गर्छ। यो चाहिँ कहाँ होला त हेर्नुहोस् त गाइजहरू, यो चाहिँ हजुरहरूले गेस गरिसक्नुपर्छ। यो चाहिँ ठाउँको नाम भनिदिएँ मैले, भेडेटार है, कतिलाई थाहा होला नहोला है। यो चाहिँ भेडेटार भन्ने ठाउँ हो गाइजहरू, पूर्वको धनकुटाको है। ल गाइजहरू हेर्नुहोस्, welcome. यतातिरको अब लाग्यौँ हामी ओह्रालो, अघिसम्म हामी उकालोमा थियौँ, अब फेरि ओह्रालोतिर जाँदैछौँ गाइजहरू। अब सनाको घर आउन अझै पनि हामीलाई 1 घन्टा लाग्छ, तर हजुरहरूलाई भिडियो त अलिक सर्टकटमा देखाउनेछु गाइजहरू। हेर्दै गर्नु होला सनाको घर कस्तो छ त, कहाँ छ त भनेर हजुरहरूलाई पत्ता लगाउन मन छ यदि भने हाम्रो भिडियो लास्टैसम्म हेर्नुपर्ने हुन्छ यहाँहरूले। एकदमै सुन्दर रमणीय, हेर्नुहोस्, हेर्दै आनन्द आउँछ है। हजुरहरूलाई पनि भिडियो हेरेर आनन्द आएको होला यो ठाउँ देखेर, ठाउँको दृश्य है गाइजहरू। हेर्नुहोस् यति राम्रो ठाउँ, यति रमणीय दृश्य, oh my god what a beautiful place. ल यो चाहिँ नमस्ते झरना, यहाँ चाहिँ नमस्ते आकारको एउटा झरना छ, जुन चाहिँ माथिबाट एकदम झरेको छ, पानीको छहरा एकदमै राम्रो छ। यो हेर्नको लागि चाहिँ, यो नमस्ते झरना हेर्नको लागि चाहिँ एकदमै धेरै पर्यटकहरू आउनुहुन्छ, दिनहुँ धेरै नै हजारौँ सङ्ख्यामा आउनुहुन्छ, इन्डियाबाट पनि आउनुहुन्छ। धेरै जति यहाँको दृश्य हेर्नको लागि आउने भनेको धेरै इन्डियनहरू हुनुहुन्छ, धेरैजनाहरू आउनुहुन्छ साथीहरू। धेरै राम्रो छ। हजुरहरूलाई पनि एकचोटि घुम्न आउनु मन छ, कहाँ जाउँ जस्तो लागेको छ भने यो ठाउँमा आउँदाखेरि एकदम बेस्ट हुन्छ है गाइजहरू। गाइजहरू लास्ट भोक लाग्यो, अब हामी खाजा खान्छौँ, अनि खाजा खाएर फेरि हाम्रो आफ्नो यात्रा जारी नै छ है, अझै बाँकी नै छ। ल पुल छ, धेरै नै राम्रो पुल, तलको नदी कोशी हो, तमर कोशी भन्छ यसलाई, तमर कोशी हो। हामी कहाँ हिँडेको त भन्ने कुराहरू त हजुरहरूलाई थाहा भइसक्यो। अब हामी कोशी पनि तरिसक्यौँ भनेपछि अब आउने भनेको त कुन होला भन्नुहोस् त? ओके, धनकुटा हो, किन भन्नुहोस् त गाइजहरू। अनि हामी जाने पनि कहाँ हो? धनकुटा हो। सनाको घर पनि कहाँ हो? धनकुटा हो। भन्नु नहुने, म भन्दिनँ भनेको, तर मैले अब सहन सकिनँ गाइजहरू है।
चिसो एकदम छ, नाक मुख सब हामीले ढाकिसक्यौँ चिसोले। धेरै बेर भयो नि त गाडीमा बस्दा बस्दा हावाले हान्दा हान्दा है। अनि हामीलाई चाहिँ लास्ट चिसो भइरहेको छ, हामी बिरामी पनि पर्न सक्छौँ गाइजहरू है। हामी जहिले घर भएपछि एकचोटि बिरामी परेर आउने बानी छ, यसपालि पनि अब हेरौँ के हुन्छ है। गाइजहरू अब चिसोले अलिकति अप्ठ्यारो पारेको अवस्था अनि बाँसघारीतिर ल्याएर चाहिँ हामीले चाहिँ अब रोक्यौँ। अब घर आइपुग्नु आँटो गाइजहरू। गाइजहरू हेर्नु नि, यहाँ हाम्रो यहाँ डगी हुनुहुँदो रहेछ। पक्री पक्री पक्री, नछोड नछोड, चे चे चे, डर पनि लाग्यो।
के किनेको? आयो।
लाई लाई लाई, ले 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 ले, किन हाँसेको? उता नजाऊ है, लड्छ गिर्छ।
लड्यो भने के हुन्छ?
लाई लाई लाई, पक्री पक्री पक्री। बादलको त ठुलो लङ्गुर छ।
किन? बाबा।
लङ्गुर के हातमा अङ्गुर के हातमा लङ्गुर के हातमा अङ्गुर, लङ्गुर के हातमा अङ्गुर। चिसो भयो गाइजहरू, चिसो भयो। पातलो लुगा लगायो।
पैसा तिमीले खायो सुन्तला।
Bamboo bamboo, this is bamboo.
Bamboo होइन, ब्याम्बो।
Bamboo. के ल्या?
खतरा एभोकाडो त्यहाँ माथि बोट छ क्या, झरेर त्यहाँ आइपुगेर
के चोरेर ल्या? चोरेर ल्या, चोरेर। गाइजहरू कस्तो खतरा एभोकाडो चोरेर ल्याउनु भएछ। चोरी चोरी पनि पाल्नु पऱ्यो नि त हो।
ऊ त्यहाँ बोट रहेछ नि त, ऊ त्यहाँ रहेछ बोटो।
हाल्दिनँ हौ यता गोजीतिर। के गर्नु त नि, हाल्दिनँ ल।
अब कहाँको गोजीमा हालिदिन्छ हौ?
पछाडि झोलाको।
झोला उत्रेछ यहाँ, यहाँ हाल्दैन हुँदैन।
ल एभोकाडो पनि भेटिएछ
लु
फ्रीमा।
फ्रीमा फ्रीमा फ्रीमा।
फ्री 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 फ्रीमा
जाऊ जाऊ गुरुजी, जाऊ जाऊ, जाऊ जाऊ गुरुजी, जाऊ जाऊ।
रातै पर्ने भयो।
ल गाइजहरू गुरुजीले अब हाँक्नुहुन्छ होला, हामी पेसेन्जर हो।
म पत्ता खान्छु।
म चाहिँ अरे यो त चलाउनु नसक्नु नहुने भएछ। ए अप्ठ्यारो भएर क्या बस्नलाई।
आयो।
यो सनाले मलाई यस्तो बस्छ अनि मेरो यो कस्तो भएको छ, यो सना खत्तम हुन्छ।
दुलो त परेको छैन नि, होइन दुलो त पर्दैन।
कुन त हेर्नु है तलतिर, अहिले चाहिँ पर्ला। ल ल ल गुरुजी जाऊ, धेरै टाइम छैन, 5 मिनट मात्रै हो, 5 मिनट मात्रै हो।
नानी बसिहाल्दा लागि छोड्दै भिडियो बनाएर बसिरहन्छ ल।
ओके छ त, म छोड्नु भयो भने पनि म left right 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 right guys भाग।
यहाँबाट माथिबाट
ला गाइजहरू बाउछोरीले मलाई छोडेर गए। अब म के गर्नु, अब म हिँड्दै जानु पर्ने भयो। अझै 5 किलोमिटर टाढो छ। घर छैन घर। कहाँ लिएर हिँडेको? आया सना कार्कीको घर कट हो।
हेलो।
हेलो हेलो, ए मऱ्यो।
ल ल
घरबाट अहिले आएर सनालाई,
पनि लिएर जाउँ बाइक म थन्काएर आउँछु।
सनाको घर आइपुग्यो।
होइन त यो पनि लिएर जाउँ म बाइक थन्काएर आउँछु।
हजुर
के गर्नु यहाँ राखेको
ल स्ट्यान्डमा राख्न जानुभयो गाडी, स्ट्यान्ड पार्क। आमामा, ए भाइ, ए लड्छ लड्छ भाइ लड्छ, बाप रे बाप। ए भाइ, आमा आमा भाइ त है लड्छ है भाइ, ललिन्छ है ललिन्छ है।
यहाँबाट गएको त तल तकमारामा बाइक कराएर कि यहाँ बसेर उभिएको उभिएको उभिएको।
हो भाइ, ए हेलो हेलो,
खै भन्छ।
के अर्डर?
हजुर हो यहाँभित्र के छ, के छ भाइ? को आएछ, को आउनुभयो? छोरा दिदी आउनुभयो? ए भाइ खुसी खुसी भाइ? आमा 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 आमा, भाइ त बाटोमा बसेछ है हेर्दै। ए खै सानी आमा नमस्ते गर। ए
बुवा।
बुवा उगाइलाई नमस्ते गर्दैन तिमी खै नमस्ते गर्ने
नमस्ते नमस्ते, खै नमस्ते गर, नमस्ते नमस्ते।
नमस्ते।
खै सना दिदीलाई, सना दिदीलाई खै नमस्ते।
सानो मान्छे। ए यता नमस्ते, नमस्कार नमस्कार। के छ समाचार?
ठिक छ।
ठिक छ। के को अचार? मुला।
मुला काटेर मुला।
ए के के पाएको?
खानु।
खानु?
सुकाएर हालेको त्यत्तिकै
सुकाएर हालेको पर आइपुग्यो होला,
पसल बाह्र हो मिठो माथि राखिदियो।
हो र?
आउँदैछ न अरे।
आइपुगेकै छैन।
ए
अचार एक बट्टा चाहिँ रेडी भयो है, अलिकति चाहिँ अटेन अब किन हाल्नु होला भन्ने कुरो।
एक बच्चा के
कान्छ
भाइ त उठ्नु सिक्क बस्छ त।
सोना दिदीसँग हग गर्यो? सोना दिदीलाई हग गर्यो?
ए मामा गलेको
आमामामा, सोना दिदी आउने थाहा पाएपछि
हिटर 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 आ त
हिटर हो थाहा पायो। त्यहाँ हिटरमा पानी उम्लिरहेछ, के गर्ने भएको छैन, हिटरमा पानी मात्र उम्लिरहेछ। आइया
हातले त कामै नगर्ने भयो नि।
चिसो छ बाइकमा, अब अलिकति अचार चाहिँ केमा हाल्नु खाइहाल्ला।
अघि घाम लाग्ने त तातो पातलो सुरुवाल लगाएर हिँडेको, म त गर्मी नै चढिसके जस्तै भयो।
अनि दिउँसो त यहाँ पनि त्यस्तै छ नि, बेलुका मात्र हो, बिहान त 7 बजे घाम लाग्छ नि त, यहाँ पनि घाम त मजाले।
गर्मी चढे जत्तिकै राम्रो हो,
अहिले बेलुका चाहिँ चिसो छ, धारामा पानी कट्टा हात काट्ने छ।
छिरी आउँदो रहेछ क्या। धाराको त उहाँ पनि त बिहान त छुनै नसक्ने छ ट्याङ्कीको त। के भन्नुभएको भाइ?
के गर्नुभएको हो? मामपोकाले रेडी गरेको छ?
माइजूले के भिडियो बनाउनु भएको माइजूले?
ए यसो नगर्नु न, यसो छि छि। नयाँ आएछ नि त, नयाँ नयाँ।
त्यसो नि हाल्ने।
यहाँ खानुलाई।
ल ओके गाइजहरू, अब सनाको घर कहाँ रहेछ त? अब हजुरहरूले अनुमान लगाइसक्नुभयो होला, सनाको घर चाहिँ फाइनली धनकुटा हो गाइजहरू। अनि ल हाम्रो भिडियो कस्तो लाग्यो आजको है, मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you for watching, bye.